हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 18 दिन पार गर्दैछ। आज 18औं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली यही साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग यतिखेर 100 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, आज 18औं दिन यो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 143वटा सोजहरू पाएको छ। तर यतिखेर जुन किसिमले यो फिल्मको क्रेज बढिरहेको छ, पब्लिकहरू यो फिल्म हेर्न गइरहनु भएको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मलाई हलहरूमा सोजको कमी भइरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले गएको बुधबारसम्ममा झन्डै 300 भन्दा पनि बढी सोजहरू पाएको थियो, तर बिहिबारबाट हलिउडको फिल्म स्पाइडरम्यान प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू आधीभन्दा पनि बढी कटौती गरिएको छ। विशेष गरी नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स भनेर चिनिएको 10 क्युएफएक्सले यो फिल्मको सोजहरूमा निकै नै धेरै कटौती गरेको छ। त्यति मात्र छैन, कतिपय क्युएफएक्सबाट त यो फिल्मलाई निकालिएको पनि छ। सोजको कमीकै कारणले गर्दा धेरै पब्लिकहरूले यो फिल्म हेर्न पाएका छैनन् र यो फिल्मले बक्स अफिसमा जति कमाइ गर्नुपर्ने थियो या जति कमाइ गर्न सक्थ्यो त्यतिको कमाइ गर्न भने चाहिँ यो फिल्मले सकेन त नभनौँ, हलरको ज्यादती, हलरको हेपाइको कारणले गर्दाखेरि यो फिल्मलाई कमाइ गर्न दिएन भन्दा फरक नपर्ला। स्पाइडरम्यान सरह नै आदि आदि सोज यो फिल्मलाई पनि दिएको भए के यो फिल्मको कमाइ कहीँ न कहीँ 17 देखि 18 करोडसम्म पुग्ने सम्भावना देखिएको थियो। तर पनि यो फिल्मले जति पनि सोजहरू पाइरहेको छ ती सोजहरूमै हाउसफुलको कमाइ गरिरहेको छ र बक्स अफिसमा यो फिल्मले हिजो 17 दिनसम्ममै लगभग त 14 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले आज अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन आजको दिन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ र आज 18औं दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी गौँथली फिल्मको आज 18औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। सोजहरू ठिकै छ, देख्न सक्नुहुन्छ कति सोजहरू फास्ट फिलिङमा छ, धेरै सोजहरू फास्ट फिलिङमा छ। आज कुनै डिल डे छैन, केही छैन, तर पनि देख्न सक्नुहुन्छ धेरै सोजहरू फास्ट फिलिङमा गइरहेछ है। हामी हेरौँ, रञ्जनामा 12 बजेको सो छ, 12:30 को सो यहाँ फाटाफुट्टा देखिएको छ। ग्वार्खुमा 12:15 को सो, यहाँ ग्वार्खु त हतपत ओपनै हुँदैन। इलाममा 12 बजेको सो खाली छ। बमेलमा देख्न सक्नुहुन्छ यहाँ पनि फाटाफुट्टा भइरहेछ। विराट सिने 11 बजेको सो यो खाली छ। 12 बजेको पनि सो राखिएको रहेछ, यहाँ दुई चारवटा भइरहेछ। इलाइटमा 12 बजेको सो, ल इलाइटमा राम्रो भइरहेछ है, 25% हाराहारीको अकुपेन्सी छ। ओसिस 12 बजेको र बेलुका 6 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 80%को अकुपेन्सी छ। र फ्रेन्ड सिनेमा आज बुटोलमा पनि 12:15 को सो फास्ट फिलिङ गइसकेको छ है, यहाँ पनि 70-80%को अकुपेन्सी छ। दाङमा 12:15 को सो राम्रो छ, देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। भोलिदेखि फायर हुन्छ। डिम्याक्समा चारवटा सोमा चारवटै सो फास्ट फिलिङमा छ। 11 बजेको हाउसफुल हुन आँटिसकेको छ। 1:30को बेलुका 7:40को धरी पनि हाउसफुल भइसकेको छ है। टिकट पाउन मुस्किल छ। एफक्युबमा देख्न सक्नुहुन्छ 70%को अकुपेन्सी छ 12 बजेको सो। सिटी स्क्वायरमा 11:30को सो यहाँ पनि छ, 15-20%को अकुपेन्सी छ। बढ्न सक्छ, अहिले चेक गर्दा 10 बज्न आँट्दैछ मैले। जनज्योतिमा पनि तपाईँले 20% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। कृतिपुरमा 11:15को सो, यहाँ पनि 10%को अकुपेन्सी छ। आज पनि राम्रो छ, राम्रो आउँछ कमाइ। भोलि मङ्गलबारदेखि फेरि बिहिबारसम्म हुने डिलडेमा यसले फाँड्छ, यसमा कुनै दुई मत छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ सिभिल मलमा। शुभकामनामा 12 बजेको सो, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ। इन्फिनिटीमा 11:15को सो यहाँ अलिअलि भइरहेछ। आज केही छैन, डिल डे छैन, छुट्टी छैन, केही छैन, वर्किङ डे हो, नर्मल डे हो, तर पनि राम्रो बुकिङ भइरहेछ। धेरै हलहरू फास्ट फिलिङमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ है, 70-80%को अकुपेन्सी छ। बेलुका 5 बजेसम्मको सोहरू फास्ट फिलिङमा। बुटोलमा चारवटामा चारवटै सो फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ हाउसफुल छ 11 बजेको सो। 10 बजेको सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले ट्रेड महलमा है। केही छैन, डिल डे छैन, केही छैन, तर पनि 30-40%को अकुपेन्सी छ। सिने रोयलमा 12 बजेको सो, यहाँ त भोलि सुनामी सुनामी आउँछ भोलि। यहाँ अलरेडी अहिले 40%को अकुपेन्सी छ। डिल डे नहुँदा त 5वटा सो पाएको छ है। 12:45को पनि सो राखिएको छ, दुईवटा सो छ 12 बजेको, यो चाहिँ खाली रहेछ। सिजी मल देख्न सक्नुहुन्छ चारवटामा तिनवटा सो फास्ट फिलिङ गइसकेको छ, यो ओपन भएन है। नेपालगञ्जमा 12 बजेको सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 25-30% अकुपेन्सी छ। बिग मुभिज जम्मा दुईवटा मात्रै सोच दिएर राखेको छ। सेन्ट्रलमा 12 बजेको सो अलिअलि फाटाफुट्टा भइरहेछ। एसके सिनेमाजमा 11:45को सो फाटाफुट्टा छ। कमल विनायकमा 11:30को सो यहाँ पनि अलिअलि भइरहेछ भने सिटी स्क्वायरमा, सिटी सिनेमामा 12 बजेको सो देख्न सक्नुहुन्छ 20-25%को। भक्तपुर चारवटामा दुईवटा सो फास्ट फिल्म गइसकेको छ, 11:30को सो छ भक्तपुरमा, यी 70% माथिको अकुपेन्सी छ। 5 बजेको वान सिनेमाज कालीमाटीमा आज डिल डे छ, तर अफसोस जम्मा दुईवटा मात्रै सोच दिएको छ है। ए 70%को अकुपेन्सी, 2 बजेको फास्ट फिल्म, तर जम्मा दुईवटा मात्रै सो छ। जल्मामा देख्न सक्नुहुन्छ तपाईँहरूले 70-80%को अकुपेन्सी छ, 11:45को फास्ट फिल्म गइसकेको छ। काउसतीमा 11:30को सो छ, हेरौँ कस्तो भइरहेछ। ल दामी छ, 11:30को देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। सिनेफ्लिक्स पनि फास्ट फिल्म गइसकेको छ, ओपन भएन। यो क्युएफएक्सहरू साह्रै ऊ भएर बसेको छ, ओपनै हुँदैन। बिएसआर मुभिज 11:30को, यहाँ पनि तपाईँले 10-15%को अकुपेन्सी। लभिङ मलमा बेलुका 5 बजेको फास्ट फिल्म गइसकेको छ, 2 बजेको अब दिउँसोको, त्यही भएर हामी चेक गर्दैनौँ। र फ्रेन्ड सिनेमा धरान पनि देख्न सक्नुहुन्छ, 20%को अकुपेन्सी छ, 12:30को सो है। राम्रो भइरहेछ, अझै दिउँसो अझै बढ्छ, अब इभिनिङ नाइटमा अझै कति हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, गौँथली फिल्मको हामीले आज 18औँ दिनको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। न आज वर्किङ डे छ, न कुनै डिल डे छ, तर पनि धेरै हलहरू हाउसफुल भइरहेको छ। विशेष गरी पूर्वतिरको, बुटवलतिरको हलहरू हेर्ने हो बिहानदेखि बेलुकासम्मकै सोजहरू फास्ट फिल्ममा गइरहेको छ। ती हलहरूमा त टिकट नपाउने अवस्था पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि फिल्मको बिहानैको ओभरअल अकुपेन्सी हेऱ्यो नर्मली पनि 30देखि 35%सम्म रहने देखिएको छ। दिउँसो आएसँग अकुपेन्सी बढ्ने नै छ। दिउँसोको अकुपेन्सी नर्मली 40देखि 50% र इभिनिङमा पनि लगभग त 50-60%को अकुपेन्सी देखिने देखिरहेको छ भने सोमा पनि कहीँ न कहीँ 50% माथिको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 18औँ दिन पनि गौँथली फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिएको छ, जुन आफैमा आज 18औँ दिन र साथै हलिउडको यत्रो ठुलो टक्कर र सोजहरू कटौती हुँदा हुँदा पनि यत्तिको कमाइ गर्नु भनेको निकै नै बब्बालको कमाइ हो भन्दा फरक नपर्ला। र रियल कलेक्सन अब फेरि भोलि मङ्गलबारबाट आउनेछ, किनभने भोलिदेखि डिल डे सुरु हुँदैछ। अहिलेदेखि नै भोलिको निम्ति धेरै हलहरू, विशेष गरी एफएक्स हलमा यो फिल्मलाई भोलिको निम्ति लगभग त 10वटा जति सोच दिएको छ, त्यसमा 7-8वटा सोजहरू त अहिले नै हाउसफुल हुन थालिसकेको छ। सिने रोयल, बुटवलदेखि लिएर भोलि जति पनि हलहरूमा डिल डे हुन्छ ती हलहरूमा भोलिको दिन टिकट नपाउने अवस्था देखिने सम्भावना देखिरहेको छ। लगभग त यो हप्ता पार गरुन्जेलसम्म यो फिल्मको कमाइ कहीँ न कहीँ 15.5देखि लिएर 16 करोडसम्म पुग्ने अपेक्षा गरिएको छ। र गौँथली फिल्म 2083को पहिलो अल टाइम ब्लकबस्टर फिल्म बनिसकेको छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।